होइन, सुत्नु पाउँदैन आज। आज सुत्नु पाउँदैन केटाहरू। आजको कार्यक्रमको बारेमा भनिदेऊ न त, कहाँ चाहिँ के गर्नु आँटेको हामी?
माथि भेटार अलिकति मुनितिर खै कुन होटल हो, त्यो होटलमा चाहिँ अब हाम्रो एनिसलाई बिदाई प्लस हाम्रो स्टुडियोको एउटा स्वागतम पनि हो है। अनि अब साथी अब युके जानु आँटिरहेछ, त्यही खुसियालीमा यसो हल्का बिदाई गर्दै अनि हाम्रो नयाँ स्टुडियोको ओपनिङ गर्दै, त्यही हो।
हाम्रो स्टुडियोको नाम भनिदेऊ न त।
हाम्रो स्टुडियोको नाम चाहिँ आर्ट लाइफ स्टुडियो। टक्कै यो चाहिँ हाम्रो माछा बजार, ताजा माछा पसल अगाडि छ।
ल।
आइदिनु होला।
यस निमेश, के छ कि?
ठिकै छ।
ल, आइ साला इम्प्रुभमेन्ट हुँदैछ जिम गरेर।
ऊ विशाल हो मेरो ट्रेनर चाहिँ।
खै उसले सिकाएको?
उसले सिकाउँछ मलाई।
बरु भन्नु त, कसले सिकाएर तिम्रो चाहिँ हातै बङ्गाइदियो अरे?
उसले हो। मलाई विशालले सिकाएको हो।
वेट उठाल्नु भनेर। डाक्टर साहब रेडी हो? धरानको खतरा डाक्टर हो ऊ चाहिँ। हेरेरै बिरामी चाल पाइन्छ। टक्क रेडी छ हाम्रो बोस। अब हामी जानु आँटेको। आज चाहिँ हाम्रो अनिस भाइको बिदाई कार्यक्रम छ, ऊ अब बाहिर जाँदैछ। रेडी हो कि भरे आउने?
यहाँ त अब यहाँ क्याम्पको रेडी होला।
ए।
आइतबार आइज भन्दैछ फेरि।
क्याम्प के गर्नु?
स्टोन।
ए।
स्टोन गिरो अरे।
नमस्ते हजुर।
कसको? बुहारीको कि भाइको? एला। पानीले पो ल्याङ गर्ला जस्तो त केटा हो। माथितिर त ओभर पानी पर्दैछ।
कतै झरो होला हौ।
यो चाहिँ फुस्रेको petrol pump, last last petrol pump.
ओहो, आमामा।
सबै यहीँ रहेछ त, हामी गइसक्यो होला भनेर।
नयाँ त होइन।
नयाँ हो।
सबैजना यहाँ गएको छैन नि, होइन?
आउँदैछ त। विशाल हेरेर गयो होला त।
भ्यू पोइन्ट अरे, भ्यू देख्दैन, सबै छेलेर। घरै घर बनाएर छिरे। भ्यू पोइन्टहरू हेर न, भ्यू नै देख्दैन, सबै घर बनाएर छेलिदिइरहेको क्या।
माथितिर पनि पर्छ।
कता?
सबैको यतातिर पनि छ क्या।
त्यही त। त्यो चाहिँ एउटा डेन्जर ओह्रालो छ है। निसाने खोलाको ओह्रालो। मनोज अगाडि। निसाने पुल। पानी आयो। भ्यू केही देखेन यार। भेलेटार त प्रवेश त भयो। तिमीले भने जस्तै स्काई वकले गरेर नै हो यो भ्यू।
त्यही त। आजको बल्ल आएको अनि भेला यस्तो
तल्लोपट्टि छ नि, यो बाटो तल्लोपट्टि त सबै धरान हो नि फेरि।
यतापट्टि चाहिँ
अँ, धरान 4 पर्छ। यस।
यस।
अनिसहरू कस्तो हुत्तिएको यार।
Welcome to Bhedetar.
अँ, भन्डेको टार। भाउजू कहाँबाट आउनुभएको? हिँडेर फर्किन आँट्नु भएको अब? स्काई वक हो। आजकल कति भिड रहेछ यार।
आज निकै भिड छ आज।
नमस्कार। यसले गर्दा होला है।
धेरै डिस्टेन्स छैन कि, यतिको 500 तर अब्बर महँगो भयो।
डर लागेन भाउजू?
डर लागेन, मोबाइल हेर्दै हिँडेको कि डर लागेन।
यस्तो मुनि हेऱ्यो भने चाहिँ डर लाग्छ होला हौ।
मुनि हेऱ्यो भने डर लाग्ने रहेछ।
बाबु तिम्रो नाम के हो भन त? के अरे? आमा छोरी उस्ता उस्तै हुनुभएछ त। हामी चाहिँ तलतिर हिँडेको।
हेर्दै थिएँ क्या, ठिक छ मिलिबाले त।
Bye bye.
कसको बर्थडे मनाउन आउनुभयो?
साथीको। हामी चाहिँ तल जान आँटेको, त्यो तल कार्की छ कि के भन्छ नि त्यहाँनिर। ल बाई बाई लिने, बाई बाई नानी, बाई बाई। ओ उयो खै ड्याप्स खै के के सामानहरू किन्ने?
अब त म्यानेजरलाई हामीलाई केही थाहा छैन, म्यानेजरलाई
त्यही त ड्याप्स म्यानेजर कहाँ हो?
के को लागि अचार?
अँ
अचारको लागि उयो ल्याउनु पर्छ होला, धनियाँ छ कि छैन हौ यहाँ?
टमाटर समाटर सबै
प्याजहरू अलिकति, खोर्सानी, धनियाँ।
हाम्रो सपिङ हुँदैछ यहाँ।
झोला दिनु न प्याज र उयो।
यो पनि जोगिदिनु न।
ए यो पनि लानुपर्छ ल, चटपटेमा हाल्नु है।
पुरा चटनीको लागि चाहिँ गर न, अदुवा र लसुन अलिकति।
प्याज त आधा किलो मात्रै होला है।
कति छ त्यति
आधी किलो पनि ज्यादा हुन्छ नि के त्यो चटपटेको लागि त।
टमाटर त्यतिले पुग्छ,
1 किलोले पुग्छ, पुगाउनुपर्छ।
अलिकति कम छ।
1 किलो अलिकति।
आमा कहाँबाट आयो यो भेडेटार बजार? सब्जी सब्जी पाउँछ यहाँ चाहिँ, ताजा ताजा भर्खरै यहीँ फलेको, माथि नाम्चीबाट ल्याउँछ, ताजा ताजा सब्जीहरू पाउँछ यहाँ। स्काई वक जाने ठाउँ यता। टमाटर त अलिक हाल्नु।
टमाटर हालिदिउँ 1 केजी।
अँ
यो टिम्पुर अहिले नै अचारमा हाल्नु हुन्छ फेरि।
त्यो टिमुर पनि अलिकति लियो।
कसरी यो? कति भयो यो?
त्यो गाइजहरू यहाँ किन्ने रहेछ नि त। अब हामी यहाँ यो बाटो जान्छौँ। यस बरु आज गिटार फुट्ने गरी बजाउनुपर्छ है पुरै। सानो के के किन्दैछ केटाहरूले? सबै यहीँबाट लानुपर्छ, माथि त महँगो नि भन्छ होला। ए हो, अनि त्यो उसमा चाहिँ पाउँदैन, हामी बस्नेमै, हामी बस्ने होटलमै पाउँदैन। म्यानेजर, ड्यास म्यानेजरले पुरै सपिङ हान्दैछ। यो हाम्रो ग्रुपमा ल।
कर्तव्य हो।
म खानु पऱ्यो अहिले। सुलाइरहेको।
है। यो त ऊ होला वडा नम्बर 6 अघि त्यही माथि वडा नम्बर 6।
यहाँ त्यो वडा नम्बर 6 माथि
यो नामदेव पनि तिम्रो साँगुरी गढी वडा नम्बर 6 पर्दो रहेछ क्या।
त्यहीको दाइ।
अँ आमामा काल जस्तो देखेको क्या। कसले यत्रो ठुलो आगो बालेको धुवा ज्यादा कसले छोड है खतरा खतरा।
पार्किङ रहेछ अब।
हाम्रो डेस्टिनेसन होटल माउन्ट एभरेस्ट अरे यो।
पार्किङको ओभर
आमामा ओभर रहेछ त पार्किङ त गुफाभित्र।
ठाउँ।
ओ पार्किङ त गुफाभित्र।
Parking, natural parking.
Hotel Mount Everest आजको हाम्रो डेस्टिनेसन। ए हुस्सुले केही त नदेख्ने रहेछ। टेरेस राम्रो रहेछ। ओ केटा कहाँ कहाँ हिँडेको हौ? कहाँबाट आएको होला भाइहरू? होइन
हजुर,
मासु पोल्ने। ए माथि छप्पर पनि रहेछ त नि, माथि नै उता बस्नु छ कि
त्यही भन्दै थियो, यहाँ माथिको फाइदा चाहिँ भन्दै थियो। तर तल पनि त्यही दुइटा त रहेछ डबल बेडवाला।
होइन भन्नाले हामी अहिले बस्नु नि माथि नै क्या, छप्परमै। मासु पोल्नुको लागि आगो बाल्दै रेडी। खोइ को हो र छोटा कवीर सिंह? भाइ साला के पो कवीर सिंहको गीत त दिलका दरिया भन्ने हो। मासु पोल्नुको लागि रेडी छ यहाँ।
जाने दिस।
आमामा अजय देवगन।
गड
अजय देवगन आइ साला अजय देवगनले ओभर जोसमा ज्यादा जिम गरेर हातै मर्का उठाएछ। हामी एकछिन पर्खिन्छौँ, आगो बलेपछि मासु पोल्छौँ लम्की लम। खै हाम्रो मासु कस्तो मेन मास्टरबेसन कस्तो गऱ्यो हेरौँ त।
मर्मेड हो, मर्मेड हो दाइ, मर्मेड।
ए मर्मेड मास्टरबेसन कसरी गर्यो? यो
मर्मेड चाहिँ यसरी भयो।
सुँगुरको गुट 10 केजी रहेछ।
अब म अगाडि हो दाइ।
ड्याप्स मास्टरबेसन कसले गरेको? तिमीले गरेको?
मर्मेड।
मर्मेड तिमीले गरेको?
हो दाइ, मलाई त वैशाख
गुड
मर्मेड चाहिँ ड्याप्सले हानेको।
सक्यो भने त नभए भने पैसा पनि छैन, टेन्सन भएर सक्यो।
गुड गुड गुड। यो भाँच्नु पर्थ्यो, भाँच्दै गर्दा त
भाँच्नु म भाँच्दिन्छु।
3-4 दिन हुँदैछ जोइन गरेको।
पट्टि रेडी बन्दैछ। चटनी बनाउनुको लागि टमाटर पोलिँदैछ यहाँ।
यसमा भइहाल्छ।
मासु पोल्दैछ हाम्रो डक्टर साहबले। कस्तो भइरहेछ?
दामी भएछ भाइ।
नै भएछ?
के गरेको क्यामेरा नगरिदियो क्या।
चोर हेरेछ
फेरि एकपल्ट, फेरि एकपल्ट।
जान्छ आएको होइन।
मनिष के हुँदैछ हालखबर?
राम्रो दाइ, शीतल छ, गर्मीदेखि जाडोमा आयो।
जाडो भएको छ?
अझ छैन जाडो।
20 के छ भन्नु?
के छैन दाइ?
दामी छ, 20-40 भइरहेछ। आज चाहिँ यहाँ बस्नुपर्ने हामी।
रोक्दै घर भिडियो
कन्ट्रोल।
दामी भइरहेछ, सस्तो पनि। जम्मै त्यति नै हो।
नयाँ भ्लगर पनि आउनु, मिरर पनि गर न, तिम्रो धेरै भर्काउन। के गरेको? भुँडी लत्र्यो हो भुँडीमा। भुँडी तल आइसक्यो, घाँसमा झुला नि भुँडी।
दाइको नाकमा हेर्नु नि पारो छ।
खाने खाने खाने, पाकिरहेछ खाने।
सामान ल्याउनु जानुपर्छ क्या। टमाटर मात्र ल्याउनु, अरू केही पर्दैन।
चटनीको लागि चाहिँ टमाटर मात्र हो होइन, अनि चटपटाको लागि हो भने चाहिँ वाइ वाइ नै ल्याऊ।
चटपटेको लागि वाइ वाइ हो, भुजा पुग्छ।
पुग्छ, मेन त वाइ वाइ हो। बिचरा हात भाँचेको मान्छेलाई मासु पोल्नु लगाइरहेछ कडा, खोइ पालो देऊ न।
सन्देश पानी।
ओ ह्यान्डसमहरू। दाजु। ओ अनुहार लुकाएको अरे। ओ कस्तो लुकाउनु?
कसलाई, मलाई चाहिँ?
ऊ राजु।
गोल आउला नि फेरि।
भिडियो खिचेको खोजी खोजी अनुहार। ओ ड्याप्स, यता हेर न ड्याप्स। कस्तो
के धमिलो आएको मेरो मोबाइल चाहिँ?
कस्तो पाँचको मोबाइल लाइटै नपुग्ने।
धमिलो आएको यता लाइट।
तेरा तेरा तेरा।
मैं तो तेरी सैया, तू है मेरा सैया, सैया। तू जो छू ले प्यार से आराम से मर जाऊं, आजा चंदा बाहों में, तुझ में ही गुम हो जाऊं मैं, तेरे नाम में खो जाऊं सैया, सैया।
दामी दियो है। फेरि टस्यो हो। कोइला थपेको यहाँ केटाहरू।
ठ्याक्क हाम्रो इटरीबाट भाइहरू पनि आएको रहेछ सँगै यहाँ। लेट इन्ट्री हाम्रो सनीको।
स्पिच चाहिँ खै हौ?
स्पिच। स्पिच।
होइन, सुरुमा बाली पछि।
स्पिच।
स्पिच कहाँ स्पिच त दिनुपर्छ।
हुनुपर्छ हौ। शुभयात्रा टु you, शुभयात्रा टु you, शुभयात्रा डियर अनिस। ए त ह्याप्पी बर्थडे टाइपको भयो त।
शुभयात्राको साथसाथै हाम्रो स्टुडियोको
के सबै त
सुरुमा तिमी खाऊ न।
काटेर खुवाउन छेउछेउकोहरूलाई।
दादाहरूलाई खुवाउने हो सुरुमा।
कताबाट हौ?
तिमी खुवाउन सुरुमा चाहिँ।
खै, म खुवाइदिन्छु। ल है त।
ए, शुभयात्रा।
लगेर हो है।
अरू चाहिँ खाँदा हुन्छ भयो त अहिले।
ठिक हो यार, भयो यार।
जेनकेस, जेनकेस। ल, ल, केटा, केक काटेर आफै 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 खाऊ काटेर। आफै आफै खाऊ काटेर।
खाइदिइहाल्यो, ल, ल, खायो भने।
मिठो रहेछ यार।
ओ रे, छुरी त।
ल, एनिस भाइ, शुभयात्रा है। राम्ररी जानु पछि आउने दिनहरूमा फेरि भेटौँला।
फेरि भेटौँला।
Sure, sure.
दाजुभाइहरूलाई।
उतै भेटौँला।
उतै भेटिहाल्छु म त, भन्नु न हौ।
मलाई अलिक कसले बिहे गरेर लग्यो भने त उतै भेट्छु म।
को छ यहाँबाट?
ठुक्क दाइ, केटा केटा बिहे गरेर लग्यो भने के भनेको हौ दाइ?
तिमी चाहिँ कसरी केटा केटा बिहा गर्छ, कसरी गर्छौ?
अनि यहाँ के छ त दाइ?
अरूले लग्यो भने भनेको।
त्यस्तो कुरा नगर्नु रहेछ।
आजकल त केटा केटा बिहा गर्छ त नि, बियर खाएर मातेपछि।
भाइ त अनि झोल मोमो जस्तो कुरा गर्छ त हौ अनि।
कोठामा। कस्तो रे?
झोल मोमो भाइ भनेको त झोल मोमो जस्तो कुरा गर्छ त यो भाइ त नि।
म काटेर दिन्छु ल। ए, अर्को, यो त एकछिन दाइ।
एकछिन खान्छु, तान्छु।
हामी सुत्ने कोठाहरू यो। यो चाहिँ हाम्रो कोठा, आमामा सफा रहेछ त। बाथरुम पनि राम्रो रहेछ। ओइ, बाथटब। के नुहाउनु यस्तो जाडोमा।
अन्त कुर्सी लिएर यहाँबाट बस्नु कहाँ हुन्छ?
त्यही भनेको मैले अघि नै, त्यही भएर माथि नै खाऊँ भनेको। यहाँ चाहिँ डबल बेड रहेछ। एस केटा हो, के छ? यो पो ठाउँ त दामी रहेछ त। झ्याल त उता नि छ नि। यो सबै माथिको कोठाहरू हामीले लिएको, केटाहरू कता कता घुम्सिने हो। आमा मिटै।
This is meat.
Meet नै बोकेर आएको रातिको लागि।
कहाँ बस्नु न?
जहाँ पनि जहाँ बस्दा नि जहाँ बस्ने त्यहाँ, उहाँ अगाडि राख न, यहाँ अगाडि बसेर खाँदा नि हुन्छ क्या।
होइन, यो मिट चाहिँ कहाँ? यो कसको रुम हो?
यहाँ अगाडि। म त अघि यहीँ बसेर खाऊ भनेको नि केटाहरूलाई। हो?
Hello, Dai, we are like enjoying ourselves like in this hotel room, in this room.
यहाँ चाहिँ सबै माथि हाम्रो, सबै माथिको हाम्रो क्या।
हाम्रो सब हाम्रो।
केटाहरू सेकेन्ड लट अब माथि। अघि मुनि सकेर। हँ? खै हन चामलिङ? खै को को होन चामलिङ दाजुभाइहरू सबै यहीँ छ? पूर्ण राई दाजुभाइ, होन चामलिङ के केहरू सबै त्यो को कोहरू। केही त देखिरहेको छैन। यो घिनलाग्दो क्यामेरा।
आफ्नै होटल।
तलको त्यो नपोलेको मासु कहाँ राख्यो?
भोलि चाहिँ होइन त्यो सागसँग पकाएर दामी खान्छ।
केसँग अरे?
रायोको सागसँग पकाएर होइन, भोलि दामी मिठाई खाएर जानुपर्छ है सबै।
म चाहिँ बिहान 6 बजी जान्छु भन्नु न।
होइन, सुत्नु पाउँदैन आज। आज सुत्नु पाउँदैन केटाहरू। घिसारेर ल्यायो यार। भाइको सुत्नेको लागि दोस्रो प्रयास। दोस्रो प्रयास। ए, तेस्रो प्रयास। यो तेस्रो प्रयास हो उसको। यो तेस्रो प्रयास पनि सफल भएन उसको। बिहान भयो, बिहान भयो केटा हो। आमा, बरोबर सुतिरहेछ। यता बोरो, यता को छ? को हो यो चाहिँ? गुम्मसे गरेर सुतिरहेछ। यो को हो? ड्याप्स। हाम्रो गाह्रो छ। यो को? यहाँ चाहिँ को छ? Good morning. आमामा, कस्तो घाम लाग्यो। शुभ प्रभात केटाहरूलाई। केटीहरूलाई चाहिँ गुड मर्निङ। केटीहरूलाई चाहिँ, केटाहरूलाई चाहिँ शुभ प्रभात। एच, घाम पो लाग्यो त। उयो भयो, बियर तात्यो घामले। एक हान्छ होला नि त फेरि। जात यहीँनिर बसेको। सबैको आँखा चिक्ने मालाग्दो देखिरहेको क्या, निन्द्रा नपुगेर क्या सबैको।
त्यसको त निन्द्रा पुग्यो होला तर।
रुङ्गेली खै आँखा देखाउ त। सबैको अनिदो क्या आँखा त्यो हुन्छ नि।
फ्रेस भइसक्यो त मेरो।
अलिक छिटो सुतेर तिमी। आमा, उब्रेको हानिदिएको। पानी परेर ल्याङ भयो त। आमा, क्रिस रेडी भएछ है।
जादु भएर
जादु धुप धुप। हामी चाहिँ घर फर्किनु आँटेको। ल, राम्ररी जाऊ केटा हो। घर फर्किनु आँटेको, पानी परेर सबैजना मेकअप गर्दैछ यहाँ। ल केटा हो, राम्ररी जानु। जादुवाला धुप धुपहरू। धुप जादु। मैं आ गया, मैं भाषा सिकेँ, आ गया। हँ? आमा, उसलाई त सेक्सी पो देख्दो रहेछ त।
धरानमा त टनटन घाम रहेछ नि त फेरि।